उठ्यो। के आज पनि काम बिदा। स्टुडेन्ट हुँदा बिहान काम, त्यसपछि कलेज, त्यसपछि काम हानेर सुत्नै टाइम हुने थिएन। निन्द्रा नपुगेर टेन्सन थियो। त्यसपछि वर्किङ भिजा निकालौँ, वर्किङ भिजा निकालौँ भनेर वर्किङको भूत चढ्यो। जब वर्किङ निकालियो, दिनमा 8 घन्टा काम हुन्छ। त्यसपछिको टाइम चाहिँ फुर्सदै फुर्सद भएर हैरान। दुईवटा काम गर्यो, कतै भिजा नदिने हो कि भन्ने टेन्सन। अब के गरौँ त, सबै साथीले दुईवटा काम हानेछन्, आफू मात्र पऱ्यो एउटा काम हान्ने। आज पनि बिदा अब भनेपछि के गर्ने, आजको दिन चाहिँ कसरी त कटाउनु पर्यो होइन। यसरी भएन, कतै घुम्न जानुपर्छ यार। आज त्यो रामले चाहिँ आज बिदा हो त भन्थ्यो। एकचोटि रामलाई फोन गरेर हेर्नु पर्यो। रामले फोन उठाइदियो भने ठिकै थियो। राम शर्मा। केटोले फोनै उठाउँदैन त बा। होइन, यसले नि दुईवटा काम हाने जस्तो छ। केटोले दुईवटा काम हानेछ। उठाउनु भयो, ठिकै छ, उठाउँ। सबले दुईवटा काम हानेछ, रामले नि हानेछ दुईवटा काम। श्यामलाई फोन गर्नुपर्ने थियो। एकचोटि श्यामलाई फोन गरौँ न। श्याम। हेर, यसको नि फोन जान्छ, केटोले फोनै उठाउँदैन त बा। केटा सबले दुईवटा काम हानेछन् बा। है, बिदा त मेरो मात्रै छ क्या हो, होइन? ठिकै छ, उठाउनु। अब होइन, जापानिज साथी थियो, त्यसले चाहिँ भिजा घुम्न जानु भन्थ्यो मलाई। त्यो जापानिज साथीलाई फोन गर्नु पऱ्यो, इसा सान। फोन चाहिँ गयो। あ、もしもし、イサさん、こんにちは。はいはい、ヤムです。はいはい。今日はお休みですか？あ、ごめんなさい。仕事中？あ、ごめんなさい。じゃあまたね。はいはい。はい、失礼いたします。イサさんもビジー。भएन। आजको दिन पनि सुत्रै जाने भयो। हेर,